मेला चाहिँ यता जाउँ,
त्यता जाउँ।
यो चाहिँ मन्दिर पर छ नि, मेला छ यता।
पानी पर्न आँटिरहेछ।
तल मेला लागेको
हजुर। र त्यता चाहिँ मेला, हामी त्यहाँ मेला पनि घुम्नेछौँ होइन। एकदम राम्रो ठाउँ रहेछ।
कस्तो राम्रो छ।
चिसो हावा चलिरहेछ, पानी एकदम पऱ्यो, फेरि रोकिएछ, फेरि पर्नलाई तर्खर छ। हामी चाहिँ आज बुद्ध जयन्ती पनि प्लस किराँतहरूको चाहिँ उधौली पर्व होइन दाजु, उधौली उभौली यो आज।
किराँत भन्नु त्यसै
र यहाँ चाहिँ मेला पनि लागिरहेछ तल, र हामी एकछिनमा त्यो मेला पनि जानेछौँ। पहिले यो
आउनु भएको थिएन पहिला, पहिला म आउनु भएको छ।
र हामी यो मन्दिरको दर्शन पनि गर्नेछौँ। मन्दिर रहेछ। र यहाँ चाहिँ धर्मशालाहरू पनि बनाइएको रहेछ। हजुर, एकदम राम्रो मन्दिर।
कस्तो राम्रो छ नि।
हजुर, एकदम डाँडामा र सुन्दर ठाउँमा रहेछ यो मन्दिर। यताबाट जाउँ त दाजु, यताबाट जाउँ।
यता छैन होला
गइरहेछ त मान्छेहरू।
है, परसम्म ए छ बाटो छैन
हजुर, छैन। यहाँ हामी तल जाने बाटो खोज्दैछौँ।
भयो, पर मात्रै होला कि।
ए हजुर हजुर, ल हामी चाहिँ अब यो मन्दिर परिसरमा चाहिँ दर्शन गरे पश्चात यहाँ मेला हेर्न जाँदैछौँ। यो
रहेछ
ल यहाँ चाहिँ लिम्बू भाषामा लेखिएको रहेछ। यहाँ तल चाहिँ मेला लाग्दै रहेछ आज, र पानी परेको हुनाले त्यति धेरै मान्छेहरू चाहिँ हजुर छ जस्तो लागेन।
यो त हाउसिङ होला। हेलो भाइ, कता हो? कहाँ थियो अघि? अनि यहाँ मेला आएन।
धेरै किराँती वेशभूषामा सजिएर चाहिँ आउनुभएको देखिरहेको छ। धान नाच कार्यक्रम हुँदैछ यहाँ। ठाउँ त ठुलो रहेछ दाजु है।
हजुर,
ठाउँ जग्गा त धेरै रहेछ।
हेलो हेलो,
धान नाच कार्यक्रम हुँदैछ।
दिएर जाने हो।